प्रोफेसनल्ली पनि अब कतिपय कामहरू हामीले पहिला म्यानुअली गर्थ्यौँ भने अहिले सफ्टवेयरको युटिलाइजेसनले गर्दाखेरि चाहिँ एकदम is down पनि गरेको छ। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो म्याक्सिमम् टाइमहरू सेभ हुने, म्यानुअल वर्कमा टाइम सेभ गरेर चाहिँ हामीले मोर एउटा प्रोडक्टिभ कामहरूमा चाहिँ धेरै ध्यान दिन पाउने मौका पनि पाउँछ।
सो म्याम, हजुर चाहिँ आज यो नास IT एक्सपोमा हजुरले चाहिँ कुन कुन सफ्टवेयरहरू एक्सप्लोर गर्न खोजिराख्नु भएको छ? हजुरको आजको एक्सपेक्टेसन के छ म्याम?
सो आज यो नास आइटीको एक्जिबिसनमा चाहिँ मैले लगभग अब अर्गनाइजेसनमा युज हुने सफ्टवेयरहरू, अकाउन्टिङ पनि हाम्रो टेकहरू पनि हुनुहुँदो रहेछ होइन, अनि प्लस एचआर सफ्टवेयरहरू पनि के के छ, त्यो चाहिँ ओभरअल एउटा एक्सप्लोरेसनको लागि चाहिँ आएको।
सो म्याम, हजुरको कम्पनीमा चाहिँ हजुरले चाहिँ कस्तो कस्तो सफ्टवेयरहरू युज गर्नुहुन्छ?
सो we use एउटा अकाउन्टिङ सफ्टवेयर अनि त्यसपछि एचआर सफ्टवेयर हामी युज गर्छौँ। राइट now चाहिँ त्यही दुइटा सफ्टवेयर प्लेटफर्म युज गरिरहेको छौँ हामीले।
सो म्याम, अब अहिले चाहिँ हजुरलाई के लाग्छ कि यो सफ्टवेयरहरू चाहिँ पर्सनल र प्रोफेसनल लेभलमा चाहिँ कतिको हेल्प गर्छ जस्तो लाग्छ म्याम?
अहिलेको सिचुएसन, अहिलेको जेनेरेसनमा चाहिँ it's really important to be tech friendly. So personally पनि सफ्टवेयरहरूसँग फ्रेन्डली हुन्छ नि, सफ्टवेयर युजहरू म्याक्सिमम् गऱ्यौँ भने हामीले अब त्यो डिजिटल एरियामा हामीले फिट इन हुन पनि सजिलो हुन्छ। प्लस प्रोफेसनल्ली पनि अब कतिपय कामहरू हामीले पहिला म्यानुअली गर्थ्यौँ भने अहिले सफ्टवेयरको युटिलाइजेसनले गर्दाखेरि चाहिँ एकदम is down पनि गरेको छ। सो त्यसले गर्दाखेरि चाहिँ हाम्रो म्याक्सिमम् टाइमहरू सेभ हुने, म्यानुअल वर्कमा टाइम सेभ गरेर चाहिँ हामीले मोर एउटा प्रोडक्टिभ कामहरूमा चाहिँ धेरै ध्यान दिन पाउने मौका पनि पाउँछ। So yeah, personal and both professional डेभलपमेन्टको लागि चाहिँ software are really important.
So ma'am, अब एचआर सफ्टवेयर चाहिँ हजुरलाई के लाग्छ, लाइक कस्तो हुनुपर्छ जस्तो लाग्छ एचआर सफ्टवेयर चाहिँ? अब coming from the HR person herself होइन, कस्तो हुनुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
एचआर सफ्टवेयर भनेको अब हाम्रो मेनली डे टु डे अपरेसन्सहरू ह्यान्डल गर्ने, अटेन्डेन्स भयो, लिभ म्यानेजमेन्टहरू भयो होइन, त्यही अनुसारको एभ्री मन्थ हामीले पेरोलहरू जेनेरेट गर्दाखेरि चाहिँ ट्याक्सेसनको कुराहरू हुन्छ, कति धेरै म्यानुअल वर्क अलिकति मिस्टेक भयो भने पनि it's really crucial. So यस्तो कुराहरू म्यानेजमेन्टदेखि लिएर अब अहिलेको जमानामा चाहिँ हुन्छ नि, अब टिम म्यानेजमेन्ट पनि एकदम इम्पोर्टेन्ट कुरा हो। सो त्यसको लागि चाहिँ अप्रेजल्सहरू म्यानेज गर्ने अथवा त्यही अनुसारको केपिआई, केआरए इभ्यालुएसन्सहरूको लागि चाहिँ हेल्पफुल हुने सफ्टवेयर भयो भने चाहिँ ओभरअल एउटा एचआर फङ्सन्सको लागि सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सो म्याम, हजुरले यति कुरा भनिहाल्नु भयो होइन, अब लास्ट एउटा क्वेसन होइन, एचआर सफ्टवेयर, अब एचआर सफ्टवेयरको बारेमा नलेज हुनलाई चाहिँ हजुरलाई के लाग्छ, एचआर डिपार्टमेन्ट बाहेक अरूहरूलाई पनि त्यतिकै नलेज हुनुपर्छ जस्तो लाग्छ कि हजुरलाई कस्तो लाग्छ, यसमा हजुरको भ्यू पोइन्ट के छ?
I think everyone should have knowledge on HR software. अब मेन युज एचआरले नै गर्ने भए तापनि अब त्यो चाहिँ सबै इम्प्लोइजहरूसँग पनि लिङ्क हुन्छ होइन। सो डे टु डे फङ्सन्समा उहाँहरू एभ्री इम्प्लोइजहरूले युज गर्नुहुन्छ एचआर सफ्टवेयर। सो not एचआर्समा मात्रै लिमिटेड नभएर चाहिँ अरू इम्प्लोइजहरूमा पनि नलेज चाहिँ इक्वली नै डिस्ट्रिब्युट हुनुपर्छ भन्ने लाग्छ मलाई।
हुन्छ ma'am, thank you so much for input ma'am, wish you a great day ahead ma'am.